3 दिनमा केही गर्न सकिन्छ? एउटा कोठा त सार्न सकिन्न नि, यत्रो पसल हामीले सार्न सकिन्छ? बालबच्चा साना हामीले यहीँबाट खाने गरे, अब हामीले कहाँबाट खाने भन्नु?
के थियो? स्टेसनरी थियो?
हाम्रो यहाँ चिया खाजा पसल हो, यहाँ पहिलाको हाम्रो मेरो क्यान्टिन हो।
हामी सबैजनाको, तपाईँ हाम्रो सबैजनाको छोराछोरीले अहिले प्राइभेट स्कुलमा चर्को मूल्य तिरेर पढिराख्नु परेको छ, किनभने सरकारी स्कुलमा ठाउँ छैन। यदि सबै जहाँ व्यवसाय भइरहेछ, जहाँ व्यापार भइरहेछ, त्यो खाली हुन सक्यो भने त विद्यार्थीहरू, अरू विद्यार्थीहरू पढ्न पाउनुहुन्थ्यो होला नि त।
मान्छे निकाल पहिले बाहिर। ए बत्ती निभाऊ, पङ्खा निभाऊ, यो पङ्खा बन्द भयो, ल बाहिर। ए बसा, ल बन्द गरिदेऊ।
उधुम रिस उठेको होला बालेन शाहसँग त्यसो भए।
बालेन शाहसँग रिस उठेको छैन, हामी स्कुलसँग रिस उठेको छ।
ए हो,
राम्रै काम गरेको छ नि त, राम्रैसँग।
हजुर हजुर।
बिहिबारमा थाहा भएपछि बिहिबारबाट अहिलेसम्ममा मान्छेलाई कति तनाव भयो होला यहाँ। पूर्व जानकारी केही छैन स्कुलबाट। होइन, स्कुलले केही जानकारी दिएको छैन म्याम। अस्ति बिहिबार थाहा भएको।
हजुरहरूले भन्नुभएको छ म्याम?
हामीले बारम्बार आएर स्कुलको प्रिन्सिपल दिइरहेछौँ हामीले, 6 महिना भइसक्यो हामीले भनेको।
सूचना दिइसक्नु
सबैले बुझ्नुपर्ने कुरा चाहिँ के भने, नम्बर 1, विद्यालयले व्यापार गर्न पाउँदैन।
हजुर।
नम्बर 2, यहाँ सबै यो चाहिँ खाली छ, खाली भएको ठाउँमा व्यापार भइरहेछ, भित्र विद्यार्थीहरू कोचेर बसिराख्नु परेछ।
हजुर,
यो त विद्यार्थीहरूलाई ल्याब हुन्थ्यो होला, लाइब्रेरी हुन्थ्यो होला, खाने ठाउँ हुन्थ्यो होला, एक्स्ट्रा क्लास हुन्थ्यो होला। त्यहाँ जसरी कोचेर बसिराख्नु परेछ नि, त्यहाँ अलिक खुल्ला तरिकाले बस्न पाउनुहुन्थ्यो होला। यो कसैसँग झगडा गर्न खोजेको नि के होइन।
अहिले चाहिँ अब
स्कुलले जानकारी दिएन,
स्कुलले केही पनि जानकारी दिएन।
दिएन सर। हामी अलि भर्खरै स्वास्थ्य शिक्षा मन्त्रालयमा गएर आउँदा पनि हामीले आजलाई चलाउनुहोस्, भोलिबाट चाहिँ नचलाइदिनुहोस्, सामान सार्नुहोस् भनेर आउनुभयो। हामी भर्खरै 10 मिनट भयो आएको।
शिक्षा विभाग महानगरको
शिक्षा विभागमा भर्खरै हामी 22 जना सटरहरूलाई सबै गएर आएको।
भत्काउने रे त यहाँ नदिने रे भनेर भन्नुभयो सर। हामीलाई 3 दिनको टाइम, हामी एउटा कोठा त सार्न सकिन्न भने यत्रो होटेलहरू हामी सार्न सक्छौँ? हामीले बालबच्चालाई के गरेर पाल्ने, हामी के गरेर खाने?
तपाईँको गाडी घोडा मान्छे बोक्ने सामान के के ल्याउने हो, ठिक छ? त्यो यहाँ ल्याएर तयार गर्नुहोस्। अहिले हाम्रो ताला लाग्छ, तपाईँको तयार भएपछि म तपाईँलाई फोन नम्बर दिन्छु, फोन गर्नुहोस्। राति 12 बजी आएर तपाईँको साँझ हामी खोलिदिन्छौँ, ढुकाउनुहोस्।
यो प्राइभेट स्कुलमा जबरजस्ती गर्न पढ्नुपर्ने यो जुन अहिले कन्डिसन भइरहेको छ त्यो नहोस्, सबैजनाले सुलभ मूल्यमा सरकारी स्कुलमा पढ्न पाओस्, अलि राम्रोसँग सर्भिसेसहरू होस्, यता ल्याब होस्, लाइब्रेरी होस्, खाने ठाउँ होस्, सिक्ने ठाउँ होस्, पढ्ने ठाउँ होस् भनेर गरेको हो क्या।
हजुर।
त्यो कुरा चाहिँ सबैजना हामी सबै कसैलाई जबरजस्ती गर्ने कुरा होइन, यो सबै हामी सबैले बुझ्नुपर्ने कुरा हो क्या।
भयो होला मेरो नि 15-16 वर्ष।
ए अब कहीँ सोच्दै हुनुहुन्छ, कहाँ खोज्दै हुनुहुन्छ?
कहाँ सोच्नु र, अब सोच्नै पाइएन। सोच्नुला भन्दा भन्दा 3 दिन त भयो दिएको। अनि सोच्न पाएको भए त हामी योभन्दा पहिला भनिदिएको भए, ल है तिमीहरूको पसल यस्तो हुँदैछ है भनेर भनेको भए हामी सोच्थ्यौँ अथवा केही गर्थ्यौँ होला, सूचना दिन्थ्यौँ होला।
सूचना ढिलो भयो, शहीद शुक्र माध्यमिक विद्यालयमा रहेका छौँ। यसमा महानगरपालिकाले भर्खरै ताला लगाएको छ।
बाहिर निकाल।
यहाँ अब
ढोका लगाऊ किचनको।
सूचना दिएको थियो सर?
सूचना पर्याप्त 6 महिना पहिला।
हो र?
सर उहाँहरूले त एक हप्ताको समयमा चाहिँ
हामी यो विभिन्न ठाउँमा देखिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले पद्मोदय मोडमा रहेको पद्मोदय माध्यमिक विद्यालयदेखि यता बागबजार क्षेत्रको यो विद्यालयमा पनि जुन खाली गराउने काम गर्दैछ। होटल पनि जुन महानगरपालिकाले यसमा पनि सिल गर्दैछ, देख्न सक्नुहुन्छ सटर लगाएको यतापट्टि।
होइन, हामीले त स्कुललाई गर्ने हो, सुझाव स्कुललाई दिने हो हामीले।
स्कुलले तपाईँहरूलाई सूचना दिएन?
सूचना दिएन।
ओ मुख्य कमजोरी यो हो नि त, होइन?
हामी भर्खरै नगरपालिका शिक्षा मन्त्रालयबाट शिक्षा कार्यालयबाट आउँदैछौँ।
उहाँहरू महानगरले
7 दिनको टाइम दिएर उहाँले 7 दिनसम्म हामीले व्यवसाय चाहिँ नगर्नु, सामान सानोलाई तपाईँहरूले लिने दिने त्यो चाहिँ गर्नु भन्नुभएछ कि। अहिले भर्खर आएर हामी 10 मिनट जति भयो हामी आएर बसेको।
ए पुस्तक पसलहरूलाई दिएको छ सर, होइन? कतिपय ठाउँमा चाहिँ अरू व्यवसाय पनि देख्छौँ, त्यो पुस्तक पसलहरूलाई पनि उठाउने कि के हो खास?
कसैलाई पनि व्यवसाय स्कुलले व्यवसाय गर्न पाउँदैन, व्यवसाय गरेर पैसा उठाउनु पाउँदैन। जति पनि सम्पत्ति छ सबै विद्यार्थीको हो, सार्वजनिक सम्पत्ति हो।
सामुदायिक स्कुलले पाएन, प्राइभेटले पायो।
पाएन, प्राइभेटले पायो। त्यो प्राइभेट भने उहाँहरूको आफ्नो आन्तरिक कुरा, हामी अहिले त्यता जाँदैनौँ। यो सामुदायिक स्कुलमा भनेको यो सबै हामी तपाईँ हाम्रो सम्पत्ति हो, यो तपाईँ हाम्रो छोराछोरी पढ्ने ठाउँ हो। यसमा कसैले व्यवसाय गर्न पनि पाउँदैन, व्यवसायलाई दिन पनि पाइँदैन। यति कुरा हो। अब हामी आउँदाखेरि यो सबै बन्द भइसकेको छ, उहाँहरूले पनि सहयोग गर्नु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। किनभने उहाँले सहयोग नगरे भए खोलेर बस्नुहुन्थ्यो होला, होइन? अब उहाँहरूले बन्द गरिसक्नु भएपछि उहाँले यो हामीलाई सहयोग गरेर एक स्टेप अगाडि गइसक्नु भएको छ। अब यो उहाँहरूलाई व्यवहारिक समय यताबाट सर्नको लागि कति समय लाग्छ, 4-5 दिन कति समय लाग्छ, त्यो बेला चाहिँ उहाँहरूले यताबाट सार्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। उहाँहरूलाई पनि यो अहिले आएर बन्द गरेर हामीलाई सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ।
भनेको त हेर्नुहोस् त, सरकारी विद्यालयका प्रधानाध्यापकदेखि कतिपयले तपाईँहरूलाई छक्याए, सूचना दिएनन् के?
2 दिन अगाडि मात्रै भन्यो क्या,
3 दिन अगाडि मात्रै
असोजदेखि महानगरले सूचना जारी गरेको छ, उहाँहरूलाई भनेको छ।
हामीले
सम्बन्धित व्यापारी साथीहरूलाई चाहिँ भर्खर भनिदिएर
अनि त्यो अहिले न सामान अब सार्ने न के गर्ने अहिले, होइन? अब फेरि अब अहिले 7 दिनभित्र सार्ने भने दिउँसो सार्न पाइँदैन भने बेलुका सार्ने भने अब कसरी सार्ने?
ताजा मारिदियो
अब बेलुका अब फेरि घर अब टाढा छ, आउनु पर्यो, सार्न पर्यो, अब कसरी गर्ने?
हो हो हजुर।
सार्नले पनि अलिक टाइम दिएको भए सजिलो हुन्छ नि त होइन।
के यो हाम्रो शहीद शुक्र माध्यमिक विद्यालयको प्रहको नाम के हो?
त्यो चाहिँ उहाँ नयाँ आउनुभएको हो उहाँहरू पनि।
खै त्यो त थाहा छैन, त्यो सबै के हुन्छ।
जो सबै विद्यालयले यहाँहरूको भाडा उठाउँछ होइन त यो विद्यालयले।
हजुर हजुर,
ए रसिद सबै छ नि। यो
सर अब हुन त तपाईँहरू अहिले मार्कामा हुनुहुन्छ है, पीडामा, यो महानगरको यो कदमलाई के भन्नुहुन्छ सर?
कदम त यो पहिल्यै गर्नुपर्ने हो, ढिला भयो होइन,
राम्रो छ, राम्रै ढिला भयो।
हजुर,
ढिला भयो। अनि यो के भन्छ हामीलाई यस्तो यस्तो अब खबर नदिने, जानकारी दिनुपर्ने, त्यो तिनीहरूको गल्ती भयो क्या
जानकारी दिनुपर्ने हो क्या,
हो,
होइन।
सबैले जानकारी भएको भए सजिलो
सबै महानगरले नि हामीलाई आएर पहिल्यै भनिदिएको भए
सूचना पर्याप्त दिनु। सूचना
हामीलाई भन्दैन नि त, अब स्कुललाई भन्ने कुरा हो, स्कुललाई भने स्कुलले हामीलाई भनेन, त्यही मात्रै हो।
होइन, त्यही भए पनि तपाईँहरूको यस्तो छ है।
हो, हामी धेरै ठाउँमा मार्का चाहिँ व्यापारीलाई देख्छौँ। जस्तो उदाहरणको लागि केही समय अगाडि गौशालामा महानगरपालिकाले डोजर चलायो होइन, त्यो घरबेटीलाई पनि महानगरले 5 महिना अगाडि भन्दो रहेछ, घरबेटी अन्तिम दिनको भाडा समेत खानलाई होइन नभनिदिने के,
हाम्रो पनि यस्तै भयो नि अहिले, हाम्रो यो स्कुलको पनि
घरबेटीलाई पनि त उनीहरूले महानगरले गर्नु पर्यो नि त।
अनि डोजर लिएर आउँछ अनि के हो
यस्तै भइरहेछ। अस्ति भर्खरैको अब त्यो सबै अब त्यो के भन्छ मन्थली अब
हो
घरबेटीहरूलाई पनि त महानगरले गर्नु पर्यो नि त।
सबै रेन्टहरू लिन्छ,
कति भाडा
हो
हामीसँग लिनै रहेछ।
उठाउँछ, कति कुन घरमा कति भाडा उठ्छ।
हो हो, कमजोरी त्यो भयो क्या।
यहाँ 1 लाख, यहाँ कमजोरी अब 2 लाख भाडा तिर उठाउँछन् होइन, यहाँ घरमा एउटा उहाँ देखाउँछन् 50,000।
हो हो हो। समग्र हामी व्यवसायी साथीहरूसँग छौँ जसको विभिन्न स्टेसनरीहरू छ, कतिपय यहाँ मोमो पसल पनि रहेछ होइन सर, स्कुलको हाताभित्र चिया पसल छ,
चिया पसल छ, हेर्नु हाम्रो अहिले खानेकुरा सबै बिग्रियो।
प्रायः जस्तै यो स्टेसनरी नै हो यतातिर सबै, यो लाइनमा चाहिँ स्टेसनरी पसलहरू छ स्कुलकोमा चाहिँ प्रायः जसो।
हो स्टेसनरी नै छ। हजुर, एकदमै।
अब हेर्नु त हाम्रो चिया पसल र खानेकुराहरू
भनेको तपाईँहरूलाई मुख्य गुनासो महानगरपालिका भन्दा नि यहाँको विद्यालय व्यवस्थापकसँग होइन, जसले सूचना दिएन समयमा।
अँ चोरै भयो नि।
दिएन।
विद्यालय पनि भयो, महानगर पनि भन्नु पऱ्यो नि होइन।
अब हामीलाई पनि अस्ति
हजुर
होइन
हामीले पनि अलिकति जानकारी भए सजिलो हुन्छ नि त, यसो छ है भनेको भए गरेको भए सजिलो हुन्छ नि त, हामीले जानकारी
माइकिङ समेत गरिदिएको भए होइन,
होइन, एउटा नोटिस मात्रै स्कुलमा टाँसिदिएको भए
हुन्थ्यो होइन। नोटिसमा पास दिए पनि
हो
पनि हुन्थ्यो।
हुन्थ्यो, खालि स्कुलमा गएर भन्यो हामीले त थाहा भएन, हामीले थाहा भएन नि होइन।
सबैतिर भन्दै उनीहरूलाई हिँड्न सम्भव नभए तापनि माइकिङ सर र गरिदिएको भए पनि होइन।
मेन त्यसले गर्दा
ठिक हो, ठिक हो। सरको नि सायद व्यवसाय नै हुन्छ है।
म व्यवसायी हो,
ए यो यसमा परेन स्वतन्त्र विद्यालयको भन्दा बाहिर पर्यो।
यसमा परेन मेरो, यता बाहिर पऱ्यो सर।
ए हुन त यहाँ व्यवसायी साथीहरूलाई समस्या पर्यो।
हजुर,
अहिले जुन महानगरपालिकाले चाहिँ विद्यालयले व्यापार गर्ने होइन, शिक्षा दिने हो, सामुदायिक विद्यालयमा पढ्नेको चाप छ, क्लास कोठामा प्याका प्याक विद्यार्थी छन्, यसलाई नि क्लास कोठा बनाएर
गरेको त राम्रो हो तर होइन।
महानगरले चाहिँ अनि स्कुललाई पनि त कारवाही गर्नुपर्ने हो नि त।
गरिबको छोराछोरी पढाउ भनेको हो नि त होइन।
बिल्कुल बिल्कुल, त्यो एकदम एकदम व्यवस्थापन गर्न खोजिएको हो हरेक कुरा। अब साइन्सको चाहिँ हाम्रो ऊ राखिन्छ, ल्याब राखिन सक्यो, उनीहरूलाई अब कुनै प्रयोगशाला राख्न सक्यो, त्यसबारेमा राम्रो हो यो चाहिँ होइन।
ल्याब राख्न सकियो हो। हजुर,
तर पनि मर्कामा पर्ने भनेको त अब व्यापारीहरू हामी नै है।
व्यापारी नै हो, अन्तिम घडीमा थाहा भयो, बेलैमा समयमा होइन, जुन महानगरले सूचना जारी गरेपछि भन्नु पर्थ्यो।
त्यसको व्यवस्थापन पनि गरिदिनु पर्थ्यो। महानगरले पनि अलिकति माइकिङ गर्दै हिँडेर तपाईँहरूलाई अब अलिकति भनिदिनु भएको भए यो चाहिँ एउटा हुन्थ्यो नि त अलिकति हाम्रो चाहिँ नि टाइममा।
राम्रो हुन्थ्यो क्या, हामी बेलैमा
हो
अब 9 महिना अगाडि चाहिँ सूचना आएको, तपाईँको चाहिँ अहिले अब भर्खर थाहा छ कि लगभग लगभग धेरै भएको छैन थाहा भएको, 2-3
सुख लागेर पहिले माइकिङ गरिदिएको
हो हो,
दिन 3-4 दिन त्यो अवस्थामा मान्छेलाई एकैचोटि व्यवस्थापन गर्न गाह्रो हुन्छ कि।
ए ठिक हो। तैपनि तपाईँहरूको आँखा छलेर खोलिरहनु भयो भने के गर्ने फेरि?
त्यो गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा हो। अहिले त हामी प्रयासै गर्न चाहँदैनौँ।
काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक स्कुलहरूमा यो नियम लागू हुन्छ त्यसो भए?
सबै 100% स्कुल, सबै स्कुलमा यो नियम लागू हुन्छ। सामुदायिक विद्यालयले व्यवसाय गर्न पाएन, व्यवसायीहरूले स्कुलमा गर्न पाएनन्, त्यति कुरा बुझ्यो।
हो, भर्खरै केही व्यापारीले किन कर लिनुभयो भन्दै हुनुहुन्छ फेरि?
अब हेर्नुहोस्, ललिता निवासमा कतिजनाले त्यहाँ जग्गा किने नि, ट्याक्स तिरेरै सबै कुरा प्रक्रिया पुरारै गरे किनेका छ, तर किन्न त पाएन नि त।
ट्याक्स तिरे। हो हो हो
यो पनि सार्वजनिक सम्पत्ति हो। सार्वजनिक एउटा स्कुलले, एउटा स्कुलको प्रिन्सिपलले चाहेर यतिकै सजिलै यसरी दिन मिल्दैन होइन।
हो।
त्यो ट्याक्स तिरे भन्दैमा त्यो कानुनी हुँदैन।
कतिपयले आरोप लाउँछन् कि कतिपय स्कुलहरूले चाहिँ लेखा परीक्षण पनि त्यही अनुसारको गर्छन् र धेरै भाडा असुलेर कम देखाउँछन् भन्ने यस्तो कुरा हुन्छ। यो विषयमा चाहिँ महानगरले अध्ययन गरेको छ कि छैन?
सुरुमा हामी त्यहाँ जानुभन्दा अगाडि यो करमा लाउनु नै जुन करार छ त्यो नै गैर कानुनी हो। नजिरहरू छन्, हामीसँग नजिर छ।
हजुर, हो,
योभन्दा अगाडि चितवनमा एउटा स्कुलमा सर्वोच्च अदालतमा मुद्दा पनि परेर सर्वोच्च अदालतले विद्यालयहरूले व्यवसाय गर्न भाडामा दिन पाउँदैन भनेर सर्वोच्च अदालतले बोलिसकेको कुरा छ।
ए
त्यसले गर्दाखेरि कति पैसाले के गर्यो त्यो ट्रान्सपेरेन्सीको पैसामा आर्थिक त्यहाँ अनियमितता भएको छ भने त्यसको लागि अख्तियारमा जाने कुरा अर्को प्रोसेस छुट्टै होला। तर अहिलेको पहिलो कुरा भनेको के हो भने यो जुन करार उहाँहरूले बनाउनु भएको छ त्यो करार आफैमा गैर कानुनी छ, यता व्यवसाय गर्नु आफैमा गैर कानुनी छ।
हजुर। जस्तो विद्यालयले भाडामा दिन पाएन सर, विद्यालय आफैले चाहिँ एउटा पुस्तकालय खोल्न पायो?
त्यो त पायो, हामीले खोजेकै त्यो हो। विद्यालयले यता ल्याब खोलोस्, विद्यालयले यता पुस्तकालय खोलोस्, विद्यार्थीहरूलाई सिकाउनको लागि अहिले हामीले हरेक शुक्रबार बुक फ्री फ्राइडे भनेर अहिले हामीले सञ्चालन गरिरहेको छौँ।
हजुर
सिपमूलक कार्यक्रम भइरहेको छ। त्यो ठाउँ त्यो कार्यक्रमहरू गर्न अहिले ठाउँै पुगिरहेको छैन। विद्यार्थीलाई खेल्ने ठाउँ छैन, विद्यार्थीलाई खाने ठाउँ छैन, पढ्ने ठाउँ छैन, सिक्ने ठाउँ छैन।
हजुर
अब यो ठाउँ नहुँदा नहुँदा व्यवसाय गर्न चाहिँ ठाउँ छ। फेरि अचम्म लागेको कुरा त हो नि, विद्यार्थीहरूलाई विद्यालयमा जति पनि स्पेस छ, जति पनि कोठा छ, जति पनि भवन छ, जति पनि जग्गा छ, सबै विद्यार्थीको जग्गा हो, अभिभावक तपाईँ हाम्रो जग्गा हो।
हजुर
त्यसमा चाहिँ विद्यार्थीले मजाले खुलेर जति सक्छ म्याक्सिमम् युटिलाइज गरेर पढ्न पाउनु पऱ्यो क्या विद्यार्थीले। विद्यालयलाई व्यवसाय गर्नु भए त अर्को एउटा कम्प्लेक्स बनाइदिए भइहाल्यो नि त व्यवसाय गर्नलाई।
यो महानगरको कदममा विद्यालय व्यवस्थापनदेखि लिएर प्रधानाध्यापकहरूले पोजिटिभ छन् सर?
हामीले धेरैचोटि उहाँहरूले ताकेता गरेको, पटक पटक ताकेता भइरहेको छ यता होइन।
हजुर
हामीले धेरै योभन्दा अगाडि पनि धेरैचोटि उहाँहरूलाई हामीले भनिसकेका छौँ।
हजुर,
अब धेरैजना पोजिटिभ हुनुहुन्न, पोजिटिभ हुनुहुन्छ, धेरैजना पोजिटिभ हुनुहुन्छ।
बनाउने काम।
यदि पोजिटिभ हुनुहुन्न, यो त कानुनी कुरा हो, तपाईँले चाहेर, मैले चाहेर, कसैले चाहेर, यो त कानुनले चाहेको कुरा हामीले गरेको।
ओहो,
अब अरू ठाउँमा पनि धेरै स्कुलमा जानु छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, सस्मित पोखरेल सर हुनुहुन्छ। हामी काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ, शिक्षा विभागको टिम तथा मेयर बालेन्द्र शाहको सचिवालयका सल्लाहकारको टिम, महानगर प्रहरी बलको टिम। हामी यति बेला यो पद्मोदय मोडमा रहेको पद्मोदय माध्यमिक विद्यालयमा रहेका छौँ। तपाईँले दृश्यमा देखिरहेको यो पहेँलो बिल्डिङ यो वारपार शहीद शुक्र माध्यमिक विद्यालयको भवन हो। तर व्यावसायिक प्रयोजनमा विभिन्न कहिले मोमो पसल होस् अथवा पुस्तक पसल होस्, विभिन्न प्रयोजनमा लगाइसकेपछि यति बेला काठमाडौँ महानगरपालिकाले सामुदायिक स्कुलहरू, सरकारी स्कुलहरूमा चाहिँ विद्यार्थीहरू एकदम चापाचाप मात्रामा छन्, बस्ने ठाउँ छैन, कक्षा कोठा बढाउन सकियोस् र केही भए पनि जसरी शिक्षाकै लागि खर्च गरियोस् भनेर महानगरपालिकाले कुनै पनि विद्यालयहरूले चाहिँ एउटा व्यापार गर्न नपाइने भन्ने नीति ल्याएको छ। त्यस अन्तर्गत हामी देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाले यस विद्यालयमा पनि यो वारपारको सटरहरू बन्द गर्दैछ। उसो त विभिन्न अरू विद्यालयहरू जुन काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित छन् सामुदायिक विद्यालयहरू, त्यता पनि महानगरपालिकाको टोली पुग्दैछ।
फिडब्याक त यस्तो छ, पसल व्यवसाय गरेर बसिरहनु भएको छ अनि छोटो अवधि भयो।
हजुर
हामीले असोजदेखि यो हटाउने एक खालको गरिसकेको छौँ।
हजुर,
अनि पत्रै चाहिँ उहाँहरूलाई फलानालाई हटाउने भनेर छैन, किनभने हामी त स्कुल जान्दछौँ नि त। यो त स्कुलको सम्पत्ति भनेको सार्वजनिक सम्पत्ति हो, त्यसको संरक्षण महानगरपालिकाले गरेको मात्रै हो।
धेरैले भन्नुहुन्छ 3 दिनमा मैले कसरी सामान सार्ने अथवा 2 दिनमा
होइन, उहाँहरूलाई अहिले हामीले चाहिँ यो 3 दिनभन्दा पनि 7 दिनभित्र सामान सारेर खाली गरेर सहयोग गरिदिनलाई अनुरोध गरेका छौँ।
भनेको तपाईँहरूले चाहिँ यो परिपत्र स्कुलहरूलाई निकै पहिले गर्नुभएको विद्यालयहरूलाई असोजदेखि नै
असोजदेखि नै हो यो परिपत्र। यो चाहिँ मेरो निरीक्षण क्षेत्रभित्र पनि पर्छ। मैले पटक पटक आएर यहाँ बैठकहरूमा अनि अनौपचारिक कुराहरूमा ल सटरको कुरा यस्तो छ, महानगरपालिकाले यो नीति लिँदैछ है, त्यो चाहिँ सजग हुनुहोला, सुनाउनु होला भनेको थियो। त्यो चाहिँ उहाँहरूको कुरा भयो, अब त्यो
उहाँहरूले सुनाउनु भएन
सुनाउनु भएन
त थाहा भएन।
होइन?
उहाँ।
कमजोरी स्कुलको भयो, विद्यालयको भयो। सरको शुभ नाम?
हामीले त 3 दिन अगाडि पनि थाहा भयो।
मेरो इन्द्र दाहाल, म शिक्षा अधिकृत हो, हजुर, शिक्षा विभाग।
हजुर, शिक्षा विभाग, काठमाडौँ महानगरपालिका शिक्षा विभागमा होइन?